दर्शकवृन्द, नायक धीरज मगर बेलायतमा भ्लगिङ गरिरहेका थिए। निर्देशक रेनसा बान्तवा राईले बेलायत पुगेको बेला उनलाई नेपाली चलचित्रमा भित्र्याउने निर्णय गरिन्। त्यो निर्णयले नेपाली चलचित्र क्षेत्रमा एक नयाँ नायकको जन्म भयो। रेनसा पहिलो चलचित्रबाट नै अब्बल निर्देशकको रूपमा स्थापित भइन्। इन्टु मिन्टु लन्डनमा डेब्यू नायक यति बेला नेपाली चलचित्र क्षेत्रका खोजिने नायकमा पर्छन्। उनको डिमान्ड नेपाली चलचित्र क्षेत्रमा अहिले उचाइमा रहेको छ। व्यावसायिक हिसाबले बीचका केही चलचित्र असफल भए पनि धीरजको माग नेपाली चलचित्र क्षेत्रमा कम भएको छैन। मेकर्स उनलाई आफ्नो चलचित्रमा दोहोर्याउन लालायित देखिन्छन्। उनको कामप्रतिको लगाव, सरल व्यवहारका कारण निर्माताहरू उनीसँग काम गर्न सहज महसुस गर्ने प्रतिक्रिया दिने गर्छन्। दशैंको फुलपातीमा उनको अभिनय रहेको चलचित्र माइतीघर रिलिज हुँदैछ। चलचित्र ऐरी छायाङ्कनको क्रममा रहेको छ। यो चलचित्रमा प्रदीप खड्का र सोनाम तोपडेनको पनि अभिनय रहेको छ। चलचित्र कुस्ती रिलिजको तयारीमा रहेको छ। जलाकी मैजारो र भाइटिका चलचित्रमा काम गर्ने सम्झौता उनले गरिसकेका छन्। मेकर्सहरू उनलाई चलचित्रमा अनुबन्ध गराउन स्क्रिप्ट लिएर पुग्ने गरेका छन्। बीचको केही समयमा आफ्नो करियरलाई कसरी अगाडि बढाउने भन्ने अन्यलमा धीरज देखिएका थिए, तर अहिले विभिन्न मेकर्स र टिमसँग उनले काम गरिरहेका छन्। यसले उनको करियरलाई थप अगाडि बढाउने निश्चित देखिन्छ।